त्यस्तो छ, आफूले फकाउनु पर्छ भन्ने हुन्न छोरो मान्छेले है। त्यसरी गर्दै गर्दै जाँदा वर्ष दिन बित्यो। वर्ष दिन पछाडि केही समय पछाडि फेरि भुँडी गडबड हुन थाल्यो। अर्को सन्तान जन्मियो। अर्को सन्तान जन्मिँदा पनि फेरि पनि छोरी है, फेरि पनि छोरी। अब त टेन्सन हुन थाल्यो है, पिर लाग्न थाल्यो, चिन्ता बढ्न थाल्यो। फेरि पनि छोरी पाए। अब श्रीमतीको अपमान गर्न भएन, दुराचार गर्न भएन, अन्याय गर्न हुन्न, अत्याचार गर्न हुन्न, श्रीमतीप्रति उत्तरदायी हुनुपर्छ। उसको त ज्ञान थियो, छोरो जन्मिसकेपछि जान्छु भनेको थियो। ओहो भगवान, के यस्तो गर्नुभएको भनेर फेरि धुरु धुरु रोई पनि कर्म निभाउँदै गए। दोस्री छोरी, तेस्री छोरी, चौथी छोरी, पाँचवटी छोरी, छवटी छोरी, अझै पाउँदै जान्छ है छोरी मात्रै। ए होइन त छोरो कहिले पाउने होस् होइन त, तैँले छोरो कहिले पाउने भनेर यसो विचार गर्दै गए, भएन। गर्दा गर्दा 7, 8, 9 बहिनी छोरी बर। अब त अति भएछ छोरो मान्छे, चिन्ता लाग्ने नलाग्ने। वनवास जाम्ला भनेको गर्दा गर्दा छोरीहरूको माया लाग्यो। धुरु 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 रुँदै रुँदै, हे भगवान कहिले हजुर आउनुहुन्छ, म कहिले यहाँबाट निस्किन पाउँछु, यो जन्जाल सागरबाट कहिले निस्किन पाउँछु, जब म यहाँबाट निस्किन पाएँ भने बल्ल मेरो मनको शान्ति हुन्छ भनेर ध्यान गर्नको लागि, वनवास जानको लागि कर्दमले के गर्नुभयो त भन्दा भगवानसँग प्रार्थना गर्नुभयो। भगवान के गर्नुभयो त भन्दा कर्दमको अगाडि प्रकट्य भएर देखिएर, ए बाबु धेरै चिन्ता नगर बाबा, तिमीले सन्तान पाइसके पछाडि वनवास जाने भनेका थियौ, अब तिम्रो छोरो भएन, कोही भएन, केही भएन भनेर पिर नगर, अब तिम्रो सन्तानको रूपमा म आफै आउनेछु। भगवानले आफै भन्नुभयो, नारायण भगवानले। अब त्यो जति पिर के लाग्नु, नौवटी छोरी पाउने बेलासम्म चाहिँ उनीहरूको दिशा पिसाब सोरेर बसेको छ घरमा। अब भगवानै जन्मिने बेलामा छोरो जन्मिनु, फेरि घर छोडेर जानुपर्ने। अब त माया लाग्यो बुढोलाई, छोडेर जाउँ कि नजाउँ, के गरौँ कसो गरौँ, तर नीति म मेरो गन्तव्यबाट म विचलित हुनुहुन्न, म जानु पर्दछ भन्ने भाव मनमा राखेको। अब देवहूतिको गर्भबाट भगवान साक्षात परब्रह्म परमात्मा नारायण हरि को आउनुभयो त भन्दा कपिल भगवानको प्राकट्य भयो, अर्थात् धरतीमा अवतरित हुनुभयो। जय बोलो कपिल अवतार भगवानको, आनन्द कन्द भगवानको। श्री कृष्ण गोविन्दम हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे।